नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पानी नपरेर हिउँद बिति जान्छ कि भन्ने बेलामा परेको पानीले राहत दिएको छ। बिहिबार नेपाल भित्रिएको मनसुनले 3 दिन देशभर हल्कादेखि मध्यम वर्षा बनायो। कोशी र सुदूरपश्चिमको एक दुई ठाउँमा भने भारी वर्षा पनि बनाएको मौसमविद शान्ति कडेलले जानकारी दिइन्। यस मनसुनले सुक्न थालेको बालीनालीलाई राहत दिएको छ। साथै हिमाली भूभागमा हिमपात पनि भएको छ। शनिबार साँझसम्म मनसुन पूर्वी भूभागमा सक्रिय रहेको छ। भोलिदेखि भने मनसुन बाहिरिने र मौसम सफा हुँदै जाने मौसमविद कडेलले जानकारी दिइन्। आज एकै दिन देशका विभिन्न ठाउँमा 3 जना महिलासहित 4 जना मृत अवस्थामा फेला परेका छन्। धनुषा, सङ्खुवासभा र दाङमा गरी 3 महिला र रूपन्देहीमा 1 पुरुष मृत अवस्थामा फेला परेका हुन्। धनुषाको लक्ष्मी निया गाउँपालिकाकी 20 वर्षीय अञ्जली यादव आज दिउँसो करिब 1 बजे घरभित्रै गाडेको अवस्थामा मृत फेला परेकी थिइन्। उनी गएको शनिबारदेखि बेपत्ता थिइन्। हाल उनको श्रीमान बेपत्ता रहेका छन्। श्रीमानले नै हत्या गरेर फरार भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। यस्तै आजै शङ्खाशोभाको खाँदबारी नगरपालिका 8 की 30 वर्षीय एमकुमारी ढकाल पोखरेल मृत फेला परिन्। उनी बिहान 5:30 बजे मृत फेला परेकी थिइन्। शुक्रबारदेखि हराएकी उनी घरभन्दा 500 मिटर टाढा मृत फेला परेकी हुन्। यसैगरी दाङको तुलसीपुर उपमहानगरपालिका 3 राम्री स्थित भित्री कच्ची सडकमा शनिबार बिहान एक महिला मृत फेला परेकी थिइन्। उनको परिचय खुलेको छैन। आजै रूपन्देहीको मायादेवी गाउँपालिका 2 चटहवाका 29 वर्षीय राकेश लोध गोली हानी हत्या गरिएको अवस्थामा मृत फेला परेका थिए। सरकारले ल्याएको अध्यादेश संसदमा बहुमत नहुँदा पास हुन नसकेपछि दल विभाजन सम्बन्धी अर्को अध्यादेश ल्याउने तयारीमा सरकार लागेको छ। 3.5 वर्ष अघि राजनीतिक दल सम्बन्धी ऐन 2073 अध्यादेश मार्फत संशोधन गरेर एमालेबाट विभाजित भएको दल एकीकृत समाजवादी लोसपा सहितका दल विभाजन गर्न प्रतिस्थापन विधेयक ल्याउने तयारीमा सरकार लागेको हो। सरकारले ल्याएको 6वटा अध्यादेश प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभाको अङ्कगणितका कारण अघि बढ्न सकेको छैन। अर्थ मन्त्रालयले 2082-83 को बजेट तर्जुमा कार्यतालिका तयार पारी बजेट लेखनको कार्यथालनी गरेको छ। राष्ट्रिय स्रोत अनुमान समितिले उपलब्ध गराएको बजेट सीमाभित्र रही आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अघि बढेको अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिए। स्रोत अनुमान समितिले करिब 19 खर्ब हाराहारीको बजेट सिलिङ उपलब्ध गराइसकेको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले अधिकार मात्र माग्ने कुराले समाजलाई कहीँ नपुर्याउने बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा उनले लोकतन्त्रमा सबै कुरा व्यक्त गर्ने अधिकार रहेको भए पनि अधिकारको मात्रै कुरा गर्ने तर जिम्मेवारी अनुसार काम नगर्ने कुराले समाजलाई सही ठाउँमा नपुर्याउने बताएका हुन्। बलात्कृत भएपछि आत्महत्या गरेकी सिराहाकी नवराजपुर गाउँपालिका 1 भगवतीपुर स्थित रिङ्कु कुमारी सदाको घरमा पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रिङ्कुको न्यायका लागि आफूले पहल गर्ने बताएका छन्। शनिबार परिवारजनलाई भेटेर प्रचण्डले रिङ्कुलाई न्याय दिलाउन संसदमा आवाज उठाएको पनि बताए। माघ 27 गते सामूहिक बलात्कारमा परेकी 17 वर्षीय रिङ्कु 30 गते झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनको मृत्यु प्रकरणमा 8 जना पक्राउ परिसकेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले 2-3 दिनमा संविधान संशोधनका लागि राजनीतिक संयन्त्र बन्ने बताएका छन्। शनिबार बाँकेको नेपालगञ्जमा एक कार्यक्रममा थापाले संयन्त्र बनेपछि त्यसले संविधानको कुन कुन विषय संशोधन गर्नुपर्ने हो त्यसबारेमा छलफल गर्ने बताए। उनले सुरुमा काङ्ग्रेस र एमालेका बीचमा छलफल भएपछि सरकारमा रहेका र प्रतिपक्षमा रहेका दलहरूसँग छलफल गरेर अगाडि बढ्ने जानकारी पनि दिए। महामन्त्री थापाले निर्वाचन प्रणाली, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको विषय, सुशासन कायम गर्ने कुरा, एक व्यक्ति दुई पटक मात्रै प्रधानमन्त्री हुने विषय संशोधनको विषय बन्न सक्ने बताए। जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय समितिको बैठक बोलाएको छ। ललितपुर ढोलोढोका स्थित ज्यापु प्रज्ञा भवनमा यही फागुन 18, 19 र 20 गते बिहान 11 बजे बस्ने गरी केन्द्रीय समितिको बैठक आह्वान गरेको हो। पार्टीका प्रचार प्रसार तथा प्रकाशन विभागका प्रमुख पूर्ण बस्नेतका अनुसार बैठकमा गत भदौदेखि पार्टीले सञ्चालन गरेको जनतासँग जसपा नेपाल आधारभूत सङ्गठन निर्माण अभियानको समीक्षा हुनेछ। यस्तै बैठकमा पालिका समितिको जिम्मेवारीमा खटाइएका केन्द्रीय अभियन्ताहरूले आ-आफ्नो कार्यक्षेत्रमा भएका प्रगति विवरणको प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम पनि रहेको छ।
म्याग्दीको सामाजिक विकास कार्यालय 3 महिनादेखि प्रमुख विहीन भएको छ। कार्यालय प्रमुख नहुँदा आर्थिक वर्षमा बजेट विनियोजन भएका योजना तथा कार्यक्रम कार्यान्वयन ठप्प समेत भएको छ। कर्मचारीहरूको तलब पनि रोकिएको छ। सामाजिक विकास कार्यालय गण्डकी प्रदेशको सामाजिक विकास मन्त्रालय मातहतको कार्यालय हो। तत्कालीन कार्यालय प्रमुख रमेश थापाको गत कार्तिकमा सरुवा भएको थियो। प्रदेश सरकारले लामो समयसम्म अर्का प्रमुख नपठाउँदा सेवा प्रवाह, योजना तथा कार्यान्वयनमा समस्या भएको छ। र भारतको उत्तरी सीमा क्षेत्रमा हिम पहिरोमा फँसेका 47 जनाको उद्धार गरिएको छ। शुक्रबार चीनको तिब्बतसँग सीमा जोडिएको भारतको उत्तराखण्डको चमोली जिल्लाको एक गाउँ नजिकै निर्माण शिविरमा हिम पहिरो खस्दा 55 जना कामदार हिउँ र भग्नावशेषमा पुरिएका थिए, जसमध्ये झन्डै 8 जना हिम पहिरोमा अहिले पनि फसिरहेका छन्। उनीहरूको खोजी भइरहेको समाचार संस्थाहरूले जानकारी दिएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।